आजभन्दा लगभग चाहिँ 12-15 वर्ष पहिले चाहिँ 50-60 हजार रुपियाँ चाहिँ लगानी गरेको, 60-1 लाख रुपियाँ लगानी गरेको मान्छेहरूले पनि, मेरै साथी सर्कलहरूको मान्छेहरूले पनि करोडौँ कमाएर काठमाडौँमै घर चाहिँ किनेको उदाहरण मैले पनि देखाएको छु सर। सेयर बजारबाट चाहिँ घाटा हुँदैन, नाफा चाहिँ हुन्छ, कुर्नुपर्छ भन्ने चाहिँ देखिन्छ। अब मेरै साथी सर्कलको, हाम्रै अब अफिसमा काम गर्ने सरहरूले पनि सेयर बजारमा चाहिँ लगानी गरेर, लाखमा लगानी गरेर करोडौँमा काठमाडौँमा घर किनेको पनि देखियो सर। अब देखिया छ। अब यो मैले भनेको, मैले चाहिँ लगानी गरेको, मैले चाहिँ आज चाहिँ लगानी गरेर 6 महिनामा नाफा कमाउला अथवा 1 महिनामा नाफा कमाउला भनेर चाहिँ लगानी गरेको पनि होइन। मैले चाहिँ 5-7 वर्ष चाहिँ कुर्छु यो लगानीलाई, के न के हुन्छ। अब त्यो जस्ता तस्ता चाहिँ अब त्यो हावा कम्पनीमा चाहिँ हाल्ने होइन, राम्रै कम्पनीमा हाल्ने हो। तर चाहिँ कस्तो हुँदो रहेछ भने मार्केट वाच गर्दाखेरि घट्ने बढ्ने घट्ने बढ्ने भइरहने होइन। अब चाहिँ यस्तो गरे भए यस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ मनमा चाहिँ चिन्ता चाहिँ हुँदो रहेछ सर। बेच्छु भन्दा पनि बेच्न नसक्ने, अब अझै बढ्छ कि अझै बढ्छ कि भनेर राख्यो, फेरि घटिरहने। अब यति बेला बेचे भए त फेरि हुँदो रहेछ, अझै घट्यो अझै घट्यो अझै पनि घट्छ कि भन्ने त्यस्तो डरहरू हुँदो रहेछ। म त चाहिँ अब ट्रेडर भन्दा इन्भेस्टरै नै गर्ने टाइपको चाहिँ मान्छे हुँ। मैले चाहिँ यसो चाहिँ अनुभव चाहिँ मार्केटको हेर्दाखेरि अब चाहिँ यस्तो चाहिँ देखिन्छ, ट्रेड गर्ने मान्छेहरूले चाहिँ राम्रै कमाउने, इन्भेस्ट गर्ने चाहिँ म 5-7 वर्षलाई लगानी गर्ने, एकैचोटि 5-7 वर्षपछि हेर्ने भन्ने खालको भन्दा पनि मार्केटको सिनारी हेरेर जसले ट्रेड गर्न सक्यो उसले चाहिँ बढी कमाउने जस्तो चाहिँ मेरो अनुभवले त्यस्तो देखिएको कारणले गर्दाखेरि सरलाई यो क्वेसन राखेको।
होला, ट्रेडरले कमाए होला, तर अधिकांश ट्रेडरले कमाउँदैन। लङ टर्म इन्भेस्टरले जति पैसा चाहिँ ट्रेडरले कमाउँदैन। लामो अवधि राख्ने भए होइन, एउटा दुईटा कम्पनीमा वा यो मैले बुल बजारमा लङ टर्म इन्भेस्टर चाहिँ बुल बजारमा चाहिँ आउने होइन, सर्ट टर्ममा आउने हो होइन, सर्ट टर्ममा मात्रै आउने हो। ल बुल बजारमा, बेरिस बजारमा चाहिँ लङ टर्म भएर आउने हो, बेरिस बजार
अब हामी चाहिँ यो अहिलेको बुलमा चाहिँ यो लङ टर्म इन्भेस्ट गर्ने भनेर यो बुलमा फसिएको सर, त्यसले समस्या चाहिँ त्यहाँ भयो।
हो, बुझेन। लङ टर्म भनेको बियरमा आउने हो होइन। अब तपाईँले राम्रो कम्पनी रहेछ भने यतिखेर चाहिँ एभरेजिङ गर्नु राम्रो हो जस्तो लाग्छ मलाई। यतिखेर तपाईँले आफ्नो कम्पनी राम्रो, तपाईँलाई विश्वासिलो भएको कम्पनीको एभरेजिङ गर्ने चाहिँ हो तपाईँको होइन। अब ब्याकअप फन्ड भनेको अब ब्याकअप फन्ड छ कि छैन त्यो चाहिँ अब सबै कुराको ब्याकअप फन्ड मिलाएर होइन, यी कुराहरू त फरक फरक पर्छ।
सरलाई मैले अन्तिम क्वेसन सोधेँ। अब मैले चाहिँ यो आजको भोलि अथवा 6 महिनामा कमाउला 1 वर्षमा कमाउला भन्ने चाहिँ सोच होइन। मैले 2-4 वर्ष 5-7 वर्ष नै राखुला भनेर अब कम्पनीहरूको इपिएस, पिए रेसियो आदि इत्यादि, कम्पनीहरूको ब्यालेन्स सिट आदि इत्यादि हेरेर मैले चाहिँ अब ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टर दुईवटा सेक्टरमा मात्रै मैले अलिकति लगानी गरेको छु, ब्याङ्किङ र माइक्रो फाइनेन्समा। अब यसलाई चाहिँ होल्डै गर्दा ठिक हुन्छ अथवा चाहिँ स्टप लस गर्दा ठिक होला सर? यो मैले सरसँग अलिकति उत्तर जान्न चाहेँ।
2-4 वर्ष राख्नुहुन्छ भने होल्ड गरेको
2-4 वर्ष 5-7 वर्षै राख्न चाहे पनि मेरो चाहिँ ऋण खोजेको पैसा होइन।
किन्न चाहिँ सेयर 5 वर्षको लागि किन्ने अनि दिनैपछि हेर्नु भएन नि त। 5 वर्षको लागि किन्नेको मान्छेले दिनैपछि हेर्नै भएन नि त। तपाईँलाई प्यानिक बनाइन्छ कि दिनैपछि हेर्दा त आँखाको भ्रमित बनाइन्छ नि, बजार त up and down up and down भइरहन सक्छ होइन। त्यसकारण तपाईँले 5-7 वर्ष हो भने आँखा चिम्म गरेर बस्नु पर्यो।
हो,
अब पोलिसी नै टाइटको टाइट आयो, वारै भयो होइन, विश्व वारै भयो भने त बजार घट्छ नै, हेर्नुहोस् जस्तो सुकै कुरा भए पनि होइन, रहँदैन होइन। तर
मलाई चाहिँ एउटा कन्फिडेन्स के छैन भने सर, अब ब्याङ्किङ सेक्टरको चाहिँ भेल्यु चाहिँ जस्तो 200-400को भेल्युमा छ, कमै छ, उनीहरूको त तल आउँदैन, जे जस्तो भए पनि राम्रै जस्तो लाग्छ। तर माइक्रो फाइनेन्सहरूको अलिकति जस्तो अहिले पनि मैले चाहिँ 900-1000 रुपियाँमा किनेको, अब उनीहरूको डिभिडेन्ड पनि राम्रै छ, 20-30% छ। तर 15, 12, 15, 17, 18% चाहिँ डिभिडेन्ड दिने चाहिँ ब्याङ्किङ सेक्टरहरूको 200-400 रेट छ होइन। तर त्यही 20-25% चाहिँ डिभिडेन्ड दिने माइक्रो फाइनेन्सहरूको त 1000, 1200, 1500सम्म रेट छ। अब भोलि बिहान अब माइक्रो फाइनेन्सको रेट चाहिँ धेरै नै अब फ्लक्चुएट हुनसक्छ, तलमाथि हुनसक्छ कि जस्तो मलाई चाहिँ अलिकति त्यो माइक्रो फाइनेन्सको चाहिँ अलिकति डर लागिरहेछ। जस्तो ब्याङ्किङहरूको चाहिँ 12-15% अब 20%सम्म चाहिँ डिभिडेन्ड उनीहरूले क्यास र डिभिडेन्ड दिइरहेछन् भने उनीहरूको चाहिँ 200-400, 300-400, 500सम्म रेट छ। अब माइक्रो फाइनेन्सहरूको बिजनेस चाहिँ कसरी जाने हो? तर उनीहरूको बढी बोनस फोकस पनि देखिन्छ, 20-25, 30% दिए उनीहरूको रेट चाहिँ अलि माथि जस्तो लाग्छ। जस्तो उनीहरूसँग सेफ ल्यान्डिङ भएर ब्याङ्किङतिर हाल्न पर्ने हो कि के हो, दुइटा त्यो कुरामा म अलिकति कन्फ्युजिङ छु सर।
यसमा सर, तपाईँले आफै डिसाइड गर्नुपर्छ होइन।
सुभाष सर कन्टिन्यू।
अब यस्तो हुन्छ कि एकपल्ट कहिले के आँखा चिम्म गरेर के पनि सोच्नुपर्छ भने सपोज कसैले बोनस सेयर चाहिँ दिएन अरे, सबैले क्यासै क्यास बाँड्यो अरे 3 वर्ष जति। नबिल ब्याङ्कले हेर्नुहोस् कुनै वर्ष 5 वर्ष बोनस सेयर दिएको छैन, क्यासै क्यास बाँडेको छ इतिहासमा होइन, त्यस्तो देखिएको छ। ल 3-4 वर्ष बोनस सेयर दिएन अरे, क्यासै क्यास बाँड्यो अरे। अहिले एभरेस्ट ब्याङ्कले हुँदाहुँदै पनि 2 वर्ष दिएन होइन, अब थोरै वर्ष बोनस दियो, क्यासलाई नै जोड दियो होइन। अब यस्तो जोड दियो भने के गर्ने भन्ने चाहिँ सम्झिनु पर्यो। तपाईँले 2000मा किनेर 20% क्यास दियो, 20% बोनस दियो भने त 2000 बिक्यो भने जहिले 20% भयो, तर 20% क्यास दियो भने त मजा भएन। त्यस्तो बेला त 200मा किन्ने कम्पनीले 15% क्यास दियो भने त 200को किन्नु पर्यो। त्यो हिसाबले क्यालकुलेसन गरेर रहनु नै राम्रो हो जस्तो मलाई चाहिँ लाग्छ। अब मैले यही गर्नुपर्छ भन्दिनँ, किन भन्दिनँ भने मैले भन्ने साथ सबै कुरा मिल्छ भन्ने हुँदैन। यहाँ हामी लगभग 691 जना छौँ, कोही 2-4 जना प्लेयरको मान्छे हुन सक्छन्, मेरो भनाइको विपरीत उहाँहरूले प्ले गरिदिन सक्छ बजारलाई। त्यो प्लेले मैले यो कम्पनी चाहिँ राम्रो छैन भनेर त्यही कम्पनी प्ले गरेर अप बनाइदिन सक्छन्, हेर्नुहोस् माथि माथि होइन। ए तपाईँले नभने कम्पनी बजार बढ्यो, बजार बढाइदिने काम त कसैले गरिदिन सक्छ नि त होइन, आफै बढ्दैन बजार त, आफै बढ्दैन नि त, कसैले बढाइदिन सक्छ। अब यो बजार आफै बढ्नलाई त हामी सबैको आत्मबल बढ्नु पर्यो, मनोबल उच्च राख्नु पर्यो। मनोबल उच्च राख्ने काम त हामीले गर्ने होइन, हाम्रो मनोबल उच्च राख्ने काम त सरकारले गरिदिने हो होइन। सरकारले पोलिसी बनाइदिने, हामीलाई पोलिसीले डोमिनेट गरिदियो बजारलाई पहिला। अब त्यो हटाइदिएर दुई चारवटा राम्रा पोलिसीहरू बनाइदियो भने, ब्रोकर लाइसेन्सहरू दिएर मोफसलतिर पनि, यहाँदेखि पनि बाहिरतिर पनि कारबारहरू छन्, नयाँ लगानीकर्ताको आगमन भयो भने सेयरको होल्डिङ गर्ने क्षमताहरूको पावर लगानीकर्तासँग रह्यो भने बजारले त अप निकाल्छ। अब आफै हेर्ने भए डाउनको ठाउँ साह्रै थोर छ, मैले आफूले हेर्ने भए, र अप जाने ठाउँ चाहिँ धेर देखिएको छ होइन। डाउनको पर्सेन्ट थोर, अपको पर्सेन्ट धेर भएको नाताले तपाईँले होल्ड गरेर जित्नुहुन्छ जस्तो लाग्छ है। धन्यवाद।
सरले चाहिँ एक दिन चाहिँ त्यो फेसबुकमा म सरलाई फलो गरेर रहन्छु होइन, सरले एक दिन चाहिँ त्यो विभिन्न सेक्टरका कम्पनीहरूको नाम पनि यताउता गर्नुभएको थियो, मैले ती नामहरू नभने। अनि मलाई चाहिँ त्यो मैले लगानी गरेका कम्पनीहरूले र सुभाष सरले पोस्ट गरेका कम्पनीहरूमा कति म्याच गर्छ भनेर पनि हेरेको थिएँ क्या। अब हजुरले सबै सेक्टरको कम्पनीहरूको नाम चाहिँ इस्टुङ सिस्टुङ भन्नुभएको थियो। लगभग चाहिँ 90 ओभर चाहिँ मेरो चाहिँ लगानी चाहिँ त्यही कम्पनीहरूमा छ, सरले माइक्रो फाइनेन्स ब्याङ्किङ यताउता गर्दाखेरि पनि। त्यो भएको कारणले चाहिँ म चाहिँ ढुक्क छु, म चाहिँ बेच्न भन्दा ट्रेडिङ भन्दा नि इन्भेस्टर नै हो। त्यो गर्दाखेरि वेटै गर्दा राम्रो होला होइन सर? सरले एक दिन फेसबुकमा चाहिँ साझा गरेका।
मैले तपाईँले पढ्नु भएछ भन्ने कुरा थाहा भयो। ती कम्पनी मैले चाहिँ भेल्यु इन्भेस्टिङ कम्पनी हुन् अनि मुनाफाको हिसाबले दिन्छन्। तपाईँले अहिले बजार घट्यो भने घट्न सक्छ 2-4 दिन, के गर्ने अब 2-4 दिन त आफ्नै छोरी त 2-4 दिन मन्दिरको पूजा चल्दैन, 1-2 दिन उनको त पानी खाएको छोको चल्दैन हामीलाई, हाम्रो कम्पनी पनि 2-4 दिन त्यस्तो हुनसक्छ भन्ने सम्झिनु पर्यो। फेरि बजारले 2-4 वर्षको बोनसहरू कम्पाउन्डिङ गर्ने भए तपाईँले जित्नुहुन्छ। मैले हिजो एउटा पढाएको ठाउँमा पनि क्यालकुलेसन गरिदिएको थिएँ, कहिलेकाहीँ यस्तो यस्तो अवस्था हो भने 5 वर्षसम्म होल्ड गऱ्यो भने त्यसले 36%को ब्याज रिटर्न दिएको हुनसक्छ, लास्ट आवरमा गएर बढिदिएको हुनसक्छ। के फुटबल खेल्दै जाँदा 90 मिनटको पछि पनि मेसीले एक गोल हानेर गेम जितेको हुन्छ कि 91 मिनट गोल हानेर होइन। स्टक मार्केट ठाउँ पनि
ओके सर, मैले चाहिँ सरको पोस्टमा जुन कम्पनीहरू थिए मेरो लगभग 90% ओभर चाहिँ लगानी तिनै कम्पनीहरूमा छ।